गतेदेखि बैतडीको पाटनबाट सुरु गरेर आज हामी कास्कीमा आइपुगेका छौँ र यो प्रक्रियामा कहाँ के भयो भन्ने कुरा पक्कै पनि तपाईँ पत्रकार मित्रहरूले फलो गरिराख्नु भएकै होला। प्रत्येक जिल्लामा जनताको जो उभार कस्तो देखा परेको छ राजनीतिक परिस्थितिबारे र विकास प्रक्रियाबारे, आउने दिनमा के होला भन्ने बारे हामीले जे कुरा राखेका छौँ त्यो कुराप्रति जुन अभिरुचि देखिएको छ त्यो अभूतपूर्व छ। यो सबैको अभियान बन्न पुग्यो। माथि नेताहरूले जेसुकै भने पनि हामी स्थानीय तहमा नेपाली कङ्ग्रेसका स्थानीय सरकार भएका ठाउँमा या एमालेकै सरकार भएका ठाउँमा पनि हाम्रो स्वागत गरियो, अभिनन्दन गरियो, अभियानको सफलताको शुभकामना भनियो। कैयौँ ठाउँमा उहाँहरूले प्रत्यक्ष हामीलाई सहयोग पनि पुर्याउनु भयो। यसरी हेर्दा यो अभियान माओवादी केन्द्रको सामान्य राजनीतिक अभियान मात्रै नभएर एउटा राष्ट्रिय एकताको अभियान, एउटा देशको अहिले राजनीतिक अस्पष्टता, अराजकताको जो स्थिति छ त्यसको समाधानको अभियान, राष्ट्रिय एकतालाई सुदृढ गर्ने अभियान बन्न पुग्यो। र हामीले के महसुस गरेका छौँ भने हाम्रो पार्टीका सबै वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव र विभिन्न ठाउँमा उपमहासचिव समेत पनि संलग्न भएर हामीले यो अभियानमा मजदुर किसानका कुरा सुनेका छौँ, व्यवसायीका कुरा सुनेका छौँ, शिक्षक कर्मचारी बुद्धिजीवीका कुरा सुनेका छौँ, नागरिक समाजका कुरा सुनेका छौँ र समग्रमा अबको नेपाली राजनीतिको दिशा के हुने, कसरी अगाडि बढाउने भन्ने बारेमा यति धेरै सामग्री सङ्कलन भएको छ। हामी त्यसको संश्लेषण गरेर देशमा आउने दिनको राजनीतिक डिस्कोर्स तयार पार्ने प्रक्रियामा छौँ। यो अभियानलाई अलि छिटै सक्नेमा थियौँ। पहिला केन्द्रीय समितिको हाम्रो निर्णय अनुसार फागुन 12 गतेबाट सुरु गरेर चैतको पहिलो हप्तासम्म झापादेखि कञ्चनपुरसम्मको चाहिँ अभियान सक्ने, त्यसपछि छिटै फेरि मध्य पहाडी लोकमार्ग सक्ने हाम्रो उद्देश्य थियो। निर्णय पनि त्यही स्पिडमा गरिएको थियो। तर त्यही बिचमा काठमाडौँमा प्रतिगामी जसलाई हामी भन्छौँ राजावादीहरूको वितण्डा सुरु भयो। सरकार भने मुख दर्शक बनेर बस्यो। राजतन्त्रको गतिविधि, राजावादीहरूको गतिविधि जति बढे पनि त्यसको भण्डाफोड गर्ने, विरोध गर्ने, त्यसको विरुद्ध जनमत तयार पार्ने काममा सरकार बिल्कुल गैर जिम्मेवार देखा पर्यो। पहाडी लोकमार्ग केन्द्रित जनजागरण अभियानको एउटा पार्ट पोखरामा भोलि आयोजना हुने सभा, यो चिप्ले ढुङ्गामा आयोजना हुने सभा सकिएपछि एक चरणको मध्य पहाडी लोकमार्ग अभियान रोकिनेछ। यस बिचमा विभिन्न सङ्घ संस्था, पार्टीहरू, स्थानीय सरकार सबैले दिएका ज्ञापनहरू, मागहरू, बजेटमा यी कुरा पारिदिनु पर्यो भनेर गरिएका आग्रहहरू सबैलाई केन्द्रित गरेर भोलि बेलुका हामी काठमाडौँ गएर सरकारलाई यी सबै विषयहरू, यसको गम्भीरता कसरी देखा परेको छ भन्ने बारेमा सरकारलाई बुझाउने र बजेटमा यी कुराहरू परेनन् भने त्यसको परिणाम अझ गम्भीर हुन सक्छ भनेर चेतावनी दिने हदसम्म हामी जाँदैछौँ। एयरपोर्टको भन्सारमा निकै ठुलो घोटाला भइराखेको छ। दिनदिनै करोडौँको चाहिँ घोटाला भएको छ भन्ने कुरा मैले बाहिर भन्न सुरु गरेको थिएँ, सरकारलाई खबरदारी गरेको थिएँ। जब यस किसिमको भ्रष्टाचारका घटनाहरू अध्यागमनभित्र भए भन्ने कुरा मैले बाहिर बोल्न थालेपछि यस प्रकारका न्युज आउन थालेको हुनाले यसभित्र गम्भीर।